प्याक छ कि मान्छे झर्दैछ होइन, यस्तो प्याक छ यो सब चढ्नलाई हो क्या। म चाहिँ बाटो भएर झ्यालबाट झोला छिराइदिइहालेँ एउटा दिदीसँग मिलेर होइन। यस्तो प्याक छ यो, अब यस्तो ल्याक हुन्छ अब। झन्डै धोका दिएको एटिएमले, बल्ल तल्ल निस्क्यो। अनि अब त्यहाँनिर गएर guys, welcome back to my another video, is Pravesh vlog होइन। तपाईँहरूको एक नयाँ त प्यारो आइसकेको छ छलपारामा। ओहो क्या गरेर देखायो आज त, हल्का सनस्क्रिन धसेर चाहिँ होइन। अनि त्यसपछि अलिकति त्यही हो अलिअलि कर्ली गरिने छ। अनि अहिले चाहिँ म ठ्याक्कसँगले चाहिँ बने पाइसकेँ कि अब आज चाहिँ जान आँटेको म गाउँ केलाई भन्दा मेरो नागरिकता बनाउनलाई। अनि भ्यायो भने आजै फर्किन्छु, भ्याएन भने भोलि फर्किन्छु म आज बसेर। त्यही हो, के कस्तो हुन्छ देखाइहाल्छु। मैले बनाएको थिएँ हो बाबा घरबाट उताबाट यता बनी पाउँदाखेरि भिडियो बनाएको थियो। अनि के भयो के भयो हल्का फुल्का डिलेट सिलेट हान्यो, धेरै क्लिप थिएन क्या बाटोमा, हावा बिहानै आएको सर है, अनि धेरै नै थिएन। अनि हान्न त म आफैले डिलेट हान्थेँ, त्यो मलाई थाहा छ के भयो के भयो भन्दा पनि। अनि त्यही नै हो, अब चाहिँ भिडियो खतरा खतरा झरिहाल्छ कि। अब म आज गएर गाउँ भोलि फर्किन्छु सायद। आज अब गाडी कस्तो छ भन्दाखेरि अहिलेको म 11 बजेको गाडीमा गयो भने 11 12 1 2 3 3 बजे पुगिन्छ होइन। अनि 3 घन्टा अब 3 बजे 2 बजे अथवा कति बजे पुगिन्छ, 1 बजेतिर अब बाटोको कन्डिसनले हुन्छ कस्तो छ। अनि अब चाँडै पुग्यो भने बेलुका फर्किन पनि सक्छु, गाडी भ्यायो भने, भ्याएन भने चाहिँ फर्किदिनु म। त्यही नै हो, अब जाउँ प्रसिद्धि जान्छु भनेको छ बिचमा बसेर पनौतीसम्म। मलाई चाहिँ ड्याडीले पनौतीसम्म छोडिदिनुहुन्छ। अनि त्यसपछि एक्लै सफर हान्नुपर्छ आज चाहिँ छलबारामा है त। ल हेर्नुपर्छ। ल गएँ म। हामी चाहिँ ठ्याक्कै हिँडिसकेका छौँ, मास्क लगाएर चस्मा लगाएर बनाएको छ हौ, यो चाहिँ डेन्जरै हिरो बनाएको छ। त्यही हो, जाउँ अब के गर्नु, कुद्या कुद्या अब पनौती आइसक्यो। यहाँ छ ड्याडी पछाडि। अब हामी चाहिँ यहाँ एटिएममा पैसा छिर्छौँ है त। ल त्यही हो, झन्डै धोका दिएको एटिएमले, बल्ल तल्ल निस्क्यो। अनि अब त्यहाँनिर गएर यसो पैसा सैसा अलिअलि दिनुपर्ने हुन्छ नि त त्यहाँ, के अरे धेरै त पर्दैन, हल्का फुल्का नागरिकता सागरिकता बनाउन। अनि यसको जन्मदाताको नाम पनि सोध्नु थियो क्या, हेलो भन्ने यहाँ राम्रोसँग भन्। अँ हेलो उयो मार्क्स। अनि त्यही हो, अहिले चाहिँ अब ड्याडी उतापट्टि बाइक फर्काउँदै हुनुहुन्छ, चस्मा टिप खस्यो चुप गरे। अब चाहिँ म जानुपर्ने हुन्छ है। अब यसलाई चाहिँ ड्याडी लिएर आउँछ नि, यो चाहिँ घुम्न आएको खासमा चाहिँ त्यही हो भनौँ न। के अन्त गाह्रो छ हौ केटाकेटी हो, गाह्रो छ जिन्दगीमा। यस्तो प्याक छ कि मान्छे झर्दैछ होइन, यस्तो प्याक छ यो सब चढ्नलाई हो क्या। म चाहिँ बाटो भएर झ्यालबाट झोला छिराइदिइहालेँ एउटा दिदीसँग मिलेर होइन। यस्तो प्याक छ यो, अब यस्तो ल्याक हुन्छ अब। कलरै घोप्टेछ क्यारे। 11 बजेको गाडी चाहिँ ठ्याक्कसँगले कति बज्यो, 12:15। अब चाहिँ जाला जस्तो छ। कति ठिलाउ गर्ने मान्छे त्यस्तै हो है। धन्नले अगाडि रोकेछ र सिट पाइयो, नत्र त बिजोग हुने उभिएर उसो उहाँसम्म।
दिदीले सिट रोक्दै भनेको थियो, दिदी आएन हौ, अरे अर्कै बस्नुभयो, अर्कै दिदी बस्नुभयो। अहिले आउनुभयो भने म उठ्नु पऱ्यो भने चाहिँ ल्याङ हुन्छ, ल्याङ बिजोग कसम चाहिँ। अब दिदी आउनुभयो भने त अब के भन्दा होइन, अब त्यहाँ बच्चा बोक्याहरू होइन, आमाहरू आन्टीहरू अब उठिरहेको छ, अब यहीँ सर्टमा अलिक नजिकै भए त मै उठिदिन्थेँ बस्नु भनेर। अब उहाँ 3-4 घन्टाको बाटो छ, अनि त्यहाँसम्म त कहाँ उठ्न सक्नु है भनेर चाहिँ अनि मैले चाहिँ सिट छोडिदिएँ, त्यो दिदी आउनु भएन। त्यही हो, अहिले चाहिँ जाँदै भनौँ न। ए कुन ठाउँ आइपुग्यो, कुन ठाउँ आइपुग्यो, गाडी हिँड्यो हिँड्यो, गाह्रो छ गर्मी छ कि। लगभग लगभग 2 बज्न आँट्यो, हामी चाहिँ च्याल्टी भन्ने ठाउँमा आइपुग्यो होइन। अब यहाँबाट लाग्छ अझै 1 घन्टा जति लाग्छ, 1-1.5 घन्टा लाग्छ है। ओहो, आधी बाटो रोकिया छ यसरी ठाउँ ठाउँमा मान्छे उठाउँदै हिँडेको छ, कहिले पुग्नु हो यसरी त बाटो त्यस्तै कच्ची। ओहो, पर्सि फेरि आउनुपर्छ, म भोलि फर्किन्छु अनि पर्सि फेरि गाउँ आउनुपर्छ क्या, गाउँमा पूजा छ क्या, मन्दिर स्थापना गर्ने भनेको छ। अनि त्यहाँ बाहिर म बाइकमा आउनु सक्छ होइन, आयो भने चाहिँ बिजोग हुन्छ। त्यही हो, हेर के कस्तो हुन्छ देखाइहाल्छु नि है त। सो अनि अहिले चाहिँ हाम्रो ठ्याक्क बेथानचोकको होइन, बिथानचोक अब सबै नगर वडाको भनौँ न, वडाको फुटबल ग्राउन्ड चाहिँ देखाउँछु, सबै वडाको भन्नाले गेम हुने ग्राउन्ड चाहिँ देखाउँछु है त। आउँदैछ होइन, यहाँ चाहिँ कामी डाँडाको साइडमा छ भनौँ न। अनि अब त्यहीँनिर गएर देखाउँछु ल। केटी हो होइन, हतार आएको ऊ तल गाडी रोको होइन, यो माथिको बाटो आएन, माथिको बाटो अब गाडी रोकिन्थ्यो। अनि वडा कार्यालय चाहिँ उता त्यो देखा बिल्डिङ हो क्या, उ त्यो फोन गरे कोही नै रहन्छ गाउँपालिकामा, त्यो उ त्यो छ, अहिले आउँछु तिम्रो बेलुका बनाइदिउँला नि त है त ठ्याक्क भनेर भयो नि। बेलुका बन्ने हो कि नबन्ने, बेलुका बन्छ कि भोलि बन्छ, ल्याङ भयो त हौ। त्यहाँ उसमा टेन्सन पऱ्यो त, अब भोलि झन् बिहानको 10 बजे गाडी चढेर जानु पऱ्यो भने ल्याङ्स हो नि भोलि ल्याङ्स। अब के कस्तो हुन्छ देखाइहाल्छु। यस्तै छ गाउँको अब भाइको त एक कल हान्नुपर्ने हुन्छ त्यसलाई नि। ओ रिजन, यस्तो छ हौ, यस्तो ढलान चलान भएछ ठ्याक्कसँगले। हाम्रो मन्दिर चाहिँ उ थियो, त्यही हो पूजा गर्ने पर्सि उद्घाटन। हाम्री आमा साह्रै नै बाठी छिन् भनेर क्या,
साह्रै नै बाठी छन्।
मकैसित
बत्ती गर्नलाई आइपुग्यो नाति भनेर खुसी भएको छन् भन्न।
बत्ती गर्नलाई रे गनाउला नि त। ठिक छ ठिक छ। तेरिका बिजोग भइरह भने झन् यसो दाजुभाइ चाहिँ मिलेर घुम्न जानुपर्छ यतातिर उतातिर भनेर गरेँ होइन। बत्ती लाखौँ लाखवटा बत्ती गर्नुपर्ने थियो कि, थोरै भयो जस्तो लाग्यो भनेर गर्नुपर्ने थियो। कति 4000 जति गर्ने, ओहो आधी घन्टाभन्दा बढी यत्तिकै निरेर गने गने। अनि बल्ल फोन गरेँ, अनि त्यसपछि अहिले चाहिँ जान आँटेँ। हो त्यहाँ छलछल पारामा चाहिँ अब यसो मौकामा चौका हानेर चाहिँ भागिदिएर होइन। अर्को गोर फेरि त्यहाँ छ। मुला त अघि नै फोन गरेर किन उठाउनु नगरे भने बत्ती सत्ती गर्ने। अनि उता खाजा खाएर आएको बाहिर, अनि त्यहाँ भेटेको थिएँ दाजुभाइहरू यसो अलिअलि। अनि अहिले चाहिँ म आगो फुक्दियो भनौँ न, जस रमाइलो छ। अहिले चाहिँ कोही छैन यहाँ, माथि आमा हुनुहुन्छ, उता ठुलो दुध दुधै हुनुहुन्छ, अनि ठुलो ड्याडी कता जानुभयो थाहा छैन। अरू भने त्यस्तै हो, रमाइलो छ यतातिर चाहिँ। अनि बत्ती चाहिँ उहो 1 लाखवटा 1 लाख बत्ती भने 1 लाखवटा गरिसक्नु पर्ने। अब बाबा कहिले गर्नु त्यो, जसरी भए पनि गर्नुपर्छ भनेर नि यत्तिकै घोडो गन्यो, ढाड दुखेर हैरान हुन्छ है, गाह्रो छ गाह्रो छ। अनि नागरी त आज चाहिँ नबन्ने भयो मेरो, भोलि चाहिँ बन्ला बिहान। अनि त्यही हो, अब अरू के कसो हुन्छ देखाइहाल्छु नि। जे होस् रमाइलो छ भनौँ न, रमाइलो त अब एक्लै के रमाइलो हुनु, अहिले आउँछ नि।